Alright, Music Cafe मा now it's time for Down the Lane र Down the Lane मा यो पालि हाम्रो साथमा हुनुहुन्छ कमल खत्री। सो कमल खत्रीको कुराकानी गर्ने बित्तिकै I'm sure तपाईहरुको दिमागमा एउटा गाना आइसकेको छ, इट्स आत्मामा। आत्मामा नै रहेको छ कमल खत्री। हुन त कमल खत्री is Kamal Khatri, तर आत्मामा जुन यो सङ रहेको छ it's very soothing melodies पनि रहेको छ। यो गानाले चाहिँ उहाँलाई रातारात हिट बनाएको छ। सो कमल खत्री फिचरिङ बबिता मानन्धर रहेको छ यो गानामा। What have he has to say about it? Let's go and check it out.
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न।
आत्मामा भन्ने गाना चाहिँ यसको शब्द सङ्गीत चाहिँ मेरो आफ्नै हो। अब यो गीत चाहिँ अब सुरुमा स्थायी मात्रै अलिकति बनाएको थियो। त्यो गीत स्थायी बन्ने बित्तिकै मैले घरमा मेरो फ्यामिली मैले जहिले पनि गीत बनेपछि मैले घर जाँदाखेरि सरलाईमा जाँदा मेरो भाइ बहिनीहरूलाई सुनाउँथेँ, मेरो दाइ भाइ बहिनीहरू सबलाई सुनाउँदाखेरि एकदमै मन पऱ्यो, राम्रो छ, राम्रो बनाएर रहेछ भन्ने। त्यसपछि त्यसको अन्तरा कम्प्लिट गर्न मलाई एकदमै गाह्रो भयो। त्यसको अन्तरा जुन हुन्छ नि धड्कन बनेर भने यो पार्ट कम्प्लिट गर्नको लागि चाहिँ मैले 6 महिना कुर्नु पर्यो। 6 महिनापछि यो गीत तयार भयो। त्यसपछि यो डुएट बनाउने भनेर यो कन्सेप्ट पनि पछि आएको। सुरुमा सिङ्गल ट्र्याक गर्नुको लागि बनाएको थियो, पछि बबिता मानन्धर दिदीसँग दार्जिलिङ प्रोग्राममा हिँडिसकेपछि चाहिँ यो गीतलाई डुएट बनाइयो।
तिमी छौ मेरो यो आँखामा।
गीत रेकर्ड हुँदाखेरि चाहिँ के छ भने हाम्रो मैले दिदीलाई गीतको ट्र्याक पनि सुनाएको थिइनँ, यतिकै प्र्याक्टिस गरेँ, ट्र्याक हुँदै थियो। र यसको सबैभन्दा रमाइलो पक्ष के भयो भने यो गीतको सुटिङ, यो गीत पाएर सुटिङ गरेको होइन। यो गीत मैले यत्तिकै फोनमा सुनाएको भरमा, एउटा स्थायी सुनाएको भरमा, अन्तरा पनि होइन, स्थायी सुनाएको भरमा युएसमा जुन हाम्रो विश्व शर्मा जुन भिडियोको मोडल हुनुहुन्छ उहाँले यो स्थायी मात्रै सुनेर होल गीतको सुटिङ गरेर पठाउनु भयो। गीतको ट्र्याक सुनेर भन्दा पनि एउटा स्थायी सुनेर एउटा लभ सङ कन्सेप्ट बनाएर सुटिङ गरियो। र पछि उहाँले गीतको ट्र्याक पछि जब उहाँको फुटेज नेपाल आयो, जुन भिडियोको फुटेज नेपाल आयो, हामी पनि एकदमै छक्क पऱ्यौँ। त्यसपछि हाम्रो ट्र्याक सुनेर, हाम्रो कम्प्लिट गीतको ट्र्याक सुनेर विश्व झन् छक्क पऱ्यो, किनकि यो ट्र्याक यस्तो बन्ला भन्ने सोचेको थिएन। एडिटिङ गर्न चाहिँ हाम्रो मोक्सको हाम्रो प्रवीण श्रेष्ठ दाइले गर्नुभएको। मलाई के डर लागेको थियो भने जहिले पनि गानाहरू सुनेर एउटा टाइमिङ एउटा अनुसारको सुटिङ हुन्थ्यो, तर यो गीतको त न गीत पुरै कम्प्लिट भएकै छैन, बिना एउटा फोनको भरमा गीतको सुटिङ भएको भनेको छ, कस्तो बन्ला मलाई डर त्यो थियो। किनकि एउटा गीतै नसुनिकन यो म्युजिकमा यो पार्टमा यसरी सुट हुन्छ भने केही पनि नहेरिकन एउटा कन्सेप्टमा गएर भिडियो तयार भयो। तर मलाई चाहिँ के डर थियो भने अब कस्तो बन्ला भिडियो, गीत पनि त लगाएको छैन, यतिकै सुनाभरमा गरेको छ, फेरि राम्रो भएको छ भनेको छ। तर एडिटरले चाहिँ राम्रोसँग त्यो चिजलाई राम्रोसँग बुझेर गरिदिनु भयो अनि एकदमै राम्रो भयो। गाना चाहिँ सुरुमा यतिकै बनाउँदाखेरि चाहिँ सबैले मन पराउँछ भन्ने चाहिँ थाहा थियो, किनकि मलाई मन पराउँछ भन्ने, मन पराउँछ होला भन्ने चाहिँ भएको थियो। तर मलाई यति धेरै फिडब्याक, यही गाना नै यति धेरै सब देश विदेशमा सबै ठाउँमा चर्चा आउँछ भन्ने कुरा चाहिँ त्यति साह्रो चाहिँ गीत चल्छ भन्ने चाहिँ थाहा थियो, तर सुपर डुपर हिट हुन्छ भनेर चाहिँ त्यतिसम्मको चाहिँ आशा गरेको थिएन। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
Alright, Music Cafe मा now it's time for a very short commercial break. कतै पनि नजानुहोला. We are going to be back with lot and lot more coming up. Stay tuned to Music Cafe.